सबैजनालाई नमस्कार। उहाँ हुनुहुन्छ हाम्रो रामबहादुर नेपाली दाई हुनुहुन्छ होइन। अब यो शाहाघाटमा अहिले रोपाइ सुरु भएको छ है, यो पहिलो रोपाइ हो होइन। यसको बारेमा दाईले केही भन्न चाहनुहुन्छ? अब तपाईँहरू यो शाहाघाटमा जे होस्, अब जल्दो बल्दो यहाँ रोपाइहरू हुँदाखेरि तपाईँले काम गर्ने मान्छे होइन, तपाईँ कति खुसी हुनुहुन्छ भन्नु त दाई?
म खुसी नै छु। सबै थोक राम्रो छ, रोजगार मिलिराखेको छ, हल्का फुल्का चलिराखेको छ।
यता हेरेर भन्नु। यो रोपाइ भइसकेपछि तपाईँको दैनिक झन् सहज हुने होइन, के छ?
अरू खै बस अरू ठिकै छ, अरू यस्तो
रोपाइ भयो, सुरु भयो, तपाईँ खुसी हुनुहुन्छ किनकि तपाईँको कामहरू अब धेरै झ्याप झ्याप आउँछन् होइन।
हुनुहुन्छ, भइराखेको छ।
ल ओके, र दाई पनि एकदम खुसी हुनुहुन्छ, रोपाइ सुरु भयो शाहाघाटमा होइन। जे होस् यो उहाँले यो रोपाइमा जे होस् पर यो शाहाघाटको यत्रो फाँट छ होइन, उहाँले प्रत्येक फाँटमा उहाँले जोत्नुहुन्छ होइन। एकदमै एकदमै मेहनती दाई हुनुहुन्छ उहाँ होइन। अब यता रोपाइ सुरु भयो भने यतातिर यस्तो छ, फेरि यहाँ धानको बिउ बेड राखेको बल्ल उति पछाडि पलाएको छ होइन। यो हाम्रो दाजुले अलिक ढिला राख्नुभएको यो बेड होइन, त्यो तरिकाले यो बेड अलि ढिला राख्नुभएको, त्यही भएर पनि यहाँ अब बल्ल सुरु हुँदैछ। यतातिर सुरु भइसक्यो होइन रोपाइ। अब यस्तो छ है अहिलेको विवरण। यसरी हाम्रा दाजुले यसरी काम गर्नुहुन्छ होइन, उहाँ एकदम मेहनती हुनुहुन्छ। उहाँ उतातिर दाजुहरूले उता फेरि आली लगाउँदै हुनुहुन्छ होइन। यस्तो छ आजको विवरण। आज बिहानदेखि सुरु यो शाहाघाट फाँटमा पहिलो रोपाइ हो यो। प्रायः जसो शाहाघाटमा पहिलो रोपाइ गर्ने उहाँ नै हुनुहुन्छ होइन। त्यो तरिकाले पनि अब बल्ल सुरु हुँदैछ। अब यो सुरु भइसकेपछि यतातिर मकै पनि पाक्दैछ। गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने उसले गर्दाखेरि उहाँ एकदमै मेहनती मान्छे, ऊर्जाशील, जाँगरिलो मान्छे होइन उहाँ। अहिले गोरु पहिला पहिला हामीले गाउँतिर गोरुले रोपाइ गरिन्थ्यो के अरे, अहिले त्यो छैन, गोरु पाल्न छोडिसके। अहिले त यहीँ हाते ट्र्याक्टरले हो के अरे। अब यो विशेष गरी कृषिलाई सहज हुने तरिकाले यो ट्र्याक्टर यो हाम्रो गाउँपालिकाले नै सहज गरिदिएको थियो होइन। धन्यवाद दिन चाहन्छु गाउँपालिकालाई नै। यो 50% अनुदानमा जहाँसम्म मैले बुझेअनुसार यो अनुदान गरेको थियो सबैलाई, यहाँलाई मात्र होइन सबैलाई। यसो उहाँहरूसँग फेरि म अब उहाँ बाला सरहरू हुनुहुन्छ, वीरेन्द्र सर हुनुहुन्छ, उहाँहरूले आली लाउँदै हुनुहुन्छ यसरी यो पुरै होइन। यो मैजा पल्टिन्छु कि जस्तो भइसक्यो हिँड्दाखेरि यो आली आली। हाम्रो बाला सर उहाँको रोपाइँ आज उहाँ शाहाघाटमा पहिलोचोटि, यस प्रत्येक वर्ष रोपाइँ गर्ने उहाँ नै पहिलोचोटि हो होइन उहाँको खेतमा।
नमस्कार हुन्छ, नमस्कार नमस्कार नमस्कार।
अनि उहाँ हाम्रो वीरेन्द्र सर हुनुहुन्छ होइन, उहाँ पनि पुरै आली लाउने काममा उहाँ हुनुहुन्छ।
आलि लाउने काममा बिजी।
तर यो मैले नबुझेको कुरो, एकचोटि दुईवटा खेत रोपाइँ गरियो होइन, कसो हो?
यो घर यति अग्लो हुनाले यहाँ बिच आलि लागेको, तपाईँले नबुझेको कुरो त्यही हो।
ए त्यही त यस्तो रहेछ होइन कुरो। यस हाम्रो यो रामु दाई रामबहादुर नेपाली साह्रै जाँगरिलो मान्छे हो। यस्ता यस्ती कामलाई उहाँ एकदमै एक्टिभ अनि ऊर्जाशील हुनुहुन्छ होइन। उहाँलाई अब दसैँ आए जस्तो हो है उहाँलाई फेरि। अब यो उहाँ काम पाउनुहुन्छ रोजगार होइन। यो प्रत्येक घरमा शाहाघाटको रोपाइँ हुन्छ भने उहाँले चाहिँ यो ट्र्याक्टर हाते ट्र्याक्टरहरूको सँगले खेत हिलाउने यसो उसो गर्ने सबै उहाँले नै हो होइन। त्यो तरिकाले एकदम एकदम ठिक छ होइन। यो पुरै अब यो यिनीहरू छन्, यो अब उहाँले सुरु गरिसकेपछि यो पारीको हरियो मकै देखिने पनि अब भोलिबाट अब उहाँले ल उहाँ बाला सरले रोपाइँ गरिसक्नुभयो, अब हाम्रो पनि गर्ने भनेर यहाँ बुवाहरूले अब भोलिबाट हरियो मकै काट्न सुरु गर्नुहुन्छ।
हाम्रो तुलसीराम बुवालाई
यो हरियो मकै काट्न सुरु गर्नुहुन्छ अब होइन। अब यस्तो छ होइन। ल ठिक छ। हाम्रो दाजुले आनन्दले हिलाउनुहुन्छ खेत।